बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित हामी जगडोल गढी नजिकै छौँ। यो टाढा तपाईँले देखिरहनु भएको यो जङ्गल नजिकै चाहिँ जगडोल गढी रहेको छ भने जगडोल गढी नजिकै रहेका हाम्रा एक स्थानीय भाइसँगको अन्तरङ्ग कुराकानी हामी राख्दैछौँ। भाइ नमस्ते, के छ तपाईँको खबर?
नमस्ते। ठिकै छ।
यो दसैँको हामीलाई सबैलाई शुभकामना दिनु पर्यो, अनि त्यसपछि तपाईँ कहाँ जानु लाग्यो हामीलाई भनिदिनुहोस् न।
हामी यहाँ माथि मन्दिरमा जान लाग्यो।
के मन्दिरको नाम के होला?
मन्दिरको नाम चामुण्डा।
चामुण्डा हो। यो कुन ठाउँ हो?
यो जगडोल।
जगडोल हो। यो बुढानीलकण्ठ कति नम्बर वडामा पर्छ? यो
यो बुढानीलकण्ठ 11मा पर्छ।
11मा पर्छ। अनि यसरी चाहिँ स्कुलको अहिले छुट्टी पनि छ, अनि यो विजयादशमीको बेलामा यसरी चाहिँ पूजापाठ गर्दा कस्तो लागिरहेछ?
एकदमै आनन्द लागिरहेछ यस्तो।
आनन्द लागिरहेछ। तपाईँलाई बच्चा बेलादेखि नै यसरी चाहिँ पूजापाठ गर्न रुचि लाग्छ?
हजुर।
लाग्छ। ल, अब कति टाइममा तपाईँ पुग्नुहुन्छ मन्दिर?
हामी यहाँबाट उता सिँढीबाट चाहिँ 5 मिनटमै पुग्छौँ।
5 मिनट पुग्छौँ। यहाँबाट चाहिँ
यहाँबाट त्यसै 5-7 मिनट त्यस्तै हो।
5-7 मिनटमा पुग्छौँ। अब अरू जो मान्छे यहाँ चाहिँ चामुण्डाको दर्शन गर्न चाहन्छन् त्यो मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यहाँ चाहिँ सबैजना दर्शन गरेर आउनुहोस्, सबैजना दर्शन गर्नुहोस् भनेर म चाहिँ भन्छु।
अनि नवदुर्गा भवानीले हामी सबैको रक्षा गर्नुहोस् पनि भनिदिने हो क्या हो?
हजुर।
ल, दसैँको तपाईँलाई चिन्ने कोही साथीहरूलाई शुभकामना दिन चाहनुभयो भने कसरी दिनुहुन्छ?
ऊ त्यो भाइलाई दिन्छु।
त्यो भाइलाई दिनुहुन्छ? त्यो भाइको नाम के हो?
सम्राट।
सम्राटलाई दसैँको शुभकामना दिन चाहनुहुन्छ तपाईँ, होइन त?
हजुर।
तपाईँको नाम र कक्षा कहाँ पढ्नुहुन्छ भनिदिनु न।
म जेभियर, चाबेल जेभियरमा कक्षा 8मा पढ्दैछु अहिले।
ओके, कक्षा 8मा पढ्दै गरेका यी स्थानीय भाइसँगको अन्तरङ्ग कुराकानीपछि अब हामी बिदा हुन्छौँ। नमस्ते।